साथीहरू, यसको तितो पानी हेर्न सक्नुहुन्छ, कति धेरै निक्लेको छ।
अहिले चाहिँ म बाबुलाई स्कुल छोड्न गइरहेको छु है। आज चाहिँ बिहानदेखि पानी आइरहेको छ। साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ, स्याउ यति धेरै फलेर हाँगा झुकेर गेट जस्तो बने। इतना ज्यादा भी नहीं फलना चाहिए सेब ना, बेकार हो जाता पूरा झर्के। देखो, अब यो माथि अब स्कुलमा म्यामहरूले पनि यो जन्डिस त ठिक हुँदैन, धेरै भएपछि त ठिक हुँदै हुँदैन भनेर के के पूरा गिर जाएगा नीचे। हाँ, ऐसा होता है, जन्डिस में नहीं खाते हर कुछ। स्याउ, स्याउ, स्याउ।
यो करेला चाहिँ हिजो हस्पिटलबाट आउँदाखेरि एउटा दिदीले दिनुभएको थियो। यसरी बनाएपछि चाहिँ सबै तितो पानीभरि निक्लेर जान्छ है त।
ब्यागमा डाल्न। ओहो, पानी प्याएन तैँले? हाँ? हेलो साथीहरू, good morning, welcome back to my YouTube channel। स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। साथीहरू, अहिले चाहिँ म बाबुलाई स्कुल छोड्न गइरहेको छु है। आज चाहिँ बिहानदेखि पानी आइरहेको छ। सो बनिरहनु होला। मेरो बाबु छ यता। हिँडिन्। यति चिप्लो छ क्या साथीहरू, म अघि धन्नैले लोटेर है ब्याग बोकेको छु झन्। छाता अटक गई। साथीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ, स्याउ यति धेरै फलेर हाँगा झुकेर गेट जस्तो बने माथि। हाँडा साइन किन मारे छाता? खोल। आराम से गिर्ना नै और कपडा। साथीहरू, अगाडि केही पनि देखिँदैन होइन, कुहिरो लागेर पुरा। हिजो साउन लाग्यो साथीहरू, अब चाहिँ साउनको महिनामा झन् पानी पर्छ है धेरै। लडाइँ हो जाएगा छाते में अभी, नहीं जुदाना। यहाँ पर देख, सारा टाइना टूट के नीचे आ गया। इतना ज्यादा भी नहीं फलना चाहिए सेब ना, बेकार हो जाता है पूरा झर के। देखो, अब ये पूरा गिर जाएगा नीचे। हाँ, ऐसे होता है, जन्डिस में नहीं खाते हर कुछ, परहेज करना पड़ता, तब ठीक होता है। बस। स्याउ, स्याउ, स्याउ। स्याउ, स्याउ, स्याउ। स्याउ, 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 जल्दी आ, स्याउ, स्याउ। सो साथीहरू, म चाहिँ जाँदैछु होइन बाबुलाई छोडेर। अनि मैले चाहिँ आज बाबुको लागि दलिया बनाइदिएको थिएँ बिहान, अनि उसले चाहिँ खाएन क्या साथीहरू, मिठो छैन भनेर। अनि अब जन्डिस भएकोलाई त अब परहेज गर्नुपर्छ नि त, अब स्कुलमा दिएको खाना पनि खानु भएन। सो त्यही भएर मैले त्यही बिहान उसले थोरै बचाएको थियो दलिया, त्यही पठाइदिएको छु। अनि दुईवटा केला काटेर अनि एउटा चुकन्दरलाई आधा काटेर पठाइदिएको छु। अनि त्यो पनि दिउँसो त मलाई भोक लाग्दैन, साँझ आएर खान्छु भनिरहन्थ्यो होइन। मैले चाहिँ रिसाइदिएको, पुरा खाएर आएस्, जति पनि मैले दिएको छु भनेको थिएँ। अनि 1 लिटर जति पानी पनि पठाइदिएको छु। अनि झोला पनि एकदमै भारी थियो, त्यही भएर पानी आएछ त्यही माथि। अनि मैले चाहिँ स्कुलै छोडिदिएँ साथीहरू उसलाई। अब चाहिँ म जाँदैछु। सो बनिरहनु होला मेरो साथमा, के के हुन्छ देखाउने छु सबै चिज है त साथीहरू। पानीले मेरो क्यामेरा पनि भिजाइदियो साथीहरू, पुरै मोबाइल भिज्यो है।
सो साथीहरू, अब चाहिँ मैले खाना बनाउँदैछु। यहाँ रहेको छ तिते करेला। यो तिते करेला चाहिँ हिजो हामी हस्पिटल गएको बेला एउटा दिदीले दिनुभएको हो है। म चाहिँ त्यसलाई बनाउँदैछु। दाल बनाएको छु, भात बनाएको छु र तिते करेला बनाएको छु, बनाउँदैछु है त। साथीहरू, तपाईँहरूलाई तिते करेला मनपर्छ कि नै? मलाई चाहिँ एकदमै मनपर्छ है। अनि मैले चाहिँ यसमा थोरै नुन राखिदिएँ। नुन राखेपछि चाहिँ यो तितो पानी निक्लिन्छ। यसलाई चाहिँ मजाले मिलाएँ मैले है, नुन राखेर, हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ आधा घन्टा अथवा 20-25 मिनट, जति आफूसँग टाइम हुन्छ त्यही अनुसारले राख्नुपर्छ है। अनि पानी निक्लिन्छ साथीहरू। म चाहिँ सधैँ यसरी नै बनाउने गर्छु। सो हेर्न सक्नुहुन्छ, फाइनली यसको तितो पानी कति धेरै निक्लेको छ साथीहरू है। तपाईँहरूलाई तितो मन पर्दैन भने चाहिँ यसरी बनाइहेर्न सक्नुहुन्छ।
अब चाहिँ मैले यसमा तिते करेला राख्दै र तिते करेला पकाउनको लागि चाहिँ तेल अलि बेसी नै चाहिन्छ हैन साथीहरू, किनकि तेलमै पकाउनु पर्ने हुन्छ। म चाहिँ तेलमै पकाउँछु है। यसलाई चाहिँ ढाक्दै पकाउँदै ढाक्दै पकाउँदै गर्नुपर्छ र पानी चाहिँ मैले राख्दैन यसमा। अनि एकदमै मिठो क्रिस्पी टाइपको बन्छ कि यसरी पकाएपछि। र तितो पानी निकालेँ नि त मैले, त्यही भएर खासै तितो पनि हुँदैन साथीहरू, र बच्चाहरूले पनि एकदमै मिठो गरेर खाइदिन्छन्। सो साथीहरू, फाइनली हाम्रो तिते करेलाको तरकारी पाकेर रेडी भएको छ, हेर्न सक्नुहुन्छ।
साथीहरू, मैले चाहिँ खानासाना बनाएँ है, अनि पानी ल्याउन जाँदैछु। हिजो ल्याएको सक्को साथीहरू, अनि अब ल्याउन जाँदैछु फेरि। अहिलेको लागि फेरि भरे फेरि जानुपर्ने हुन्छ साथीहरू होइन।
ल है त साथीहरू, मेरो दिउँसोको खाना रेडी भएको छ, हेर्न सक्नुहुन्छ। दाल भात अनि तिते करेलाको तरकारी। अब चाहिँ खान सुरु गरेँ है त।
सो साथीहरू, म चाहिँ खानापिना खाएर केही पनि गरेको छैन आज चाहिँ, भाँडासाँडा सब धुनु पर्ने छ साथीहरू। मैले चाहिँ हिजो हस्पिटल गएको भिडियोहरू एडिट गर्नुपर्ने थियो साथीहरू, एडिट गरेँ, थम्बनेल बनाउने के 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 साथीहरू, कति टाउको दुख्ने काम हुन्छ होइन। यो पनि काम भनेको केही पनि सजिलो हुँदैन। अनि केही होला केही आउला भनेर चाहिँ एउटा आश त्यो गरिन्छ साथीहरू। र कहिलेकाहीँ फेरि भ्युज नजाँदाखेरि है निराशा पनि आउँछ, तर पनि फेरि मनलाई सान्त्वना दिइन्छ कि नै नै मेहनत गर्दै जाऊँ, कहिले कहिले न कहिले त होला नि त भन्ने एउटा आश हुन्छ साथीहरू। त्यही आशले चाहिँ गरिन्छ भनौँ। अनि मैले चाहिँ त्यो भिडियो एडिट गरेँ अनि थम्बनेलहरू बनाएँ। सो टाइम भयो साथीहरू, अहिले चाहिँ 4 बजेको छ है। अनि बाबु ल्याउनु जाँदैछु म चाहिँ, पोहोरसम्म पनि जानु पऱ्यो भनेर। पानी त आएको छैन अहिले त है, अहिले त मौसम राम्रो गरेको त्यही पनि ल्याउन जाँदैछु। उसको चाहिँ झोला एकदमै भारी हुन्छ कि साथीहरू, त्यही माथि अब बिमार पनि छ, अनि पसिनै पसिना भएर आउँछ। अनि काममा भइदियो त अब मलाई पनि भ्याइन्न होइन ल्याउनु जाने। आजभोलि त घरमै छु नि त म, त्यही भएर ल्याउन जाँदैछु। सो बनिरहनु होला मेरो साथमा है त साथीहरू। हेर्न सक्नुहुन्छ साहिल चाहिँ ऊ पारी छ है, अरू अमित अनुज हुन् के हो तिनीहरू। सेब खान लास के हो साहिल? सेब त नै खा रहा, ब्यागमा डाल्न। ओहो, पानी प्याएन तैँले? हाँ, पानी क्यों नहीं पिया? कहाँ गयो मम्मी?
बैठ्न जा।
हाँ।
थक गए भाई, थक गए अमित। साहिल को देखो कैसा सोया है वहाँ पर थक के। ये तो बैग भी मैंने लिया था, कैसे थक गया तू? सर दर्द हो रहा है? हाँ? चल पानी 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 प्याएन, 1 लिटर पानी पनि प्याएन, सब फर्काएर ल्याए। सर नदुखेर के तेरो टाउको दुख्ला त फेरि। चल पानी पे।
सो साथीहरू, अहिले चाहिँ बाबुले भित्र काम गरिरहेको छ। उसलाई चाहिँ मैले आउँदै सरसी एउटा रोटी बनाइदिएँ। अब पहिला जस्तो भइदिएपछि केही न केही तिखाहरू होइन, तिखा भन्नाले पिरो खट्टो मिठो केही बनाइदिने हुन्थ्यो साथीहरू। अब अहिले चाहिँ खान मिल्दैन होइन, परहेज छ। सो त्यही भएर आज चाहिँ मैले त्यही फलफुलहरू पठाइरहेको थिएँ। बिहान थोरै दलिया बचाएको थियो उसले आफै, अनि त्यही हालिदिएर पठाएको थिएँ टिप्पणमा। सो साथीहरू, अनि आज चाहिँ स्कुलमा झन् करी बनेको थियो अरे क्या, अनि करी फेरि बाबुको एकदमै फेभरेट हो, अनि करी खान पाएन, अनि त्यही भएर मन सानो गरायो होला। त्यही माथि अब स्कुलमा म्यामहरूले पनि यो जन्डिस त ठिक हुँदैन, धेरै भएपछि त ठिक हुँदै हुँदैन भनेर के के भन्दैछन्। अनि मन सानो गराएर रोइरहन्थ्यो। मैले चाहिँ सम्झाएँ, अनि सानो सानो कुरामा रुनु हुँदैन, ठिक हुन्छ किन हुन्न ठिक। अनि साहिलको त फेरि थोरै छ अरे क्या साथीहरू, थोरै छ भन्छ जन्डिस होइन। अब 5-6 दिनमा 6-7 दिनमा पुरा परहेजको साथमा दबाई खाइरह्यो भने त ठिक भइजान्छ होला।
सो त्यही भएर सम्झाएको छु। बच्चा त भयो साथीहरू होइन, अनि बाहिरको चिज खाने बानी परेको, अब केही न केही कुरकुराहरू चिप्सहरू खाने बानी परेको, अनि केही खान सबै बन्द गरिदिएपछि त अब बच्चाहरूलाई पनि अब कहिले खान मिल्दैन कि भनेर निराश भयो होला साथीहरू। अनि मैले चाहिँ सम्झाएँ है, केही दिनको लागि मात्रै हो, त्यहाँदेखि तैँले खानेछस् पुरै, जो भन्छस् त्यही किनिदिन्छु त्यही खुवाउँछु भनेर चाहिँ अलिअलि मन शान्त बनाइदिएको छु होइन। बच्चा त भयो साथीहरू, एकदमै निराश भएको जस्तो रोइरहेको थियो। अनि त्यही हो साथीहरू होइन, बिमार भएपछि मन सानो गर्ने मेरो जस्तै बानी छ बाबुको पनि, हामी आमा छोरा एउटै छौँ साथीहरू। सो त्यही हो, आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हजुरलाई भिडियो कस्तो लाग्यो, मन परेमा चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो च्यानलमा जोडिनु होला, साथ सपोर्ट दिनु होला है त साथीहरू। फेरि भेटौँला अर्को भिडियोमा। Bye bye.